यो चाहिँ अलिक ठुलो छ, यसलाई चाहिँ अस्ति यत्रै थियो।
यो चाहिँ लामो पनि छ।
त्यो चाहिँ रोस्ट हुँदैछ, आदि चाहिँ माछा फेरि छुट्टै छँदैछ।
यो चाहिँ यो अचार है सर, यो चाहिँ यो माछाको सितान हो।
यो चाहिँ फेरि नेपालको अचार अकबरेको। ए यहाँ पनि 3-4 केजी जति त भइसकेछ त हौ। अझै यहाँ आमामा माछा त समुद्रको माछा है यो चाहिँ। बिहान थापिराखेको जाल अहिले पारेर लिएर आएको यो चाहिँ निकालेर। आमामा यार माछा घन्टा त यो चाहिँ हाम्रो सबै थाइल्यान्डको दाइहरू हुनुहुन्छ। ल हेर माछा झुन्डाको हेर यहाँ, यहाँ पनि छ र एउटा पदमजी आउनु यहाँ माछा निकाल्नु यार। यहाँ आउनु त के हो यहाँ हेर्न, यहाँ यो हामी लाने हो क्या आज पर लगाएर रोस्ट हान्ने है।
अति नै रहेछ। के अरे लैजाऊ रे
यहाँ अँ निकाल्नु न, निकाल्नु पनि सघाउने क्या सबै। अब हामी पनि जाल किन्नुपर्छ यार।
अति नै निकाल्नु छ त।
माछा त हेर्नु न यार थोरै छ त नि।
कसरी निकाल्नु
समुद्र छेउ बसेपछि यस्तै है। ठ्याक्कै यो चाहिँ हाम्रो गोठ हो होइन, यो नयाँ अहिले बन्दैछको गोठ हो। यहाँ पनि फेरि माछा नै बनाउँदैछन् है, यही माछा ठुल्ठुलो छानेर आफ्नै स्टाइलले बनाउँछन् यहाँ चाहिँ। यहाँ समुद्र यहाँनिर छ क्या, उफ पर उफ त्यो टल्किराखेको चाहिँ समुद्र हो होइन। यहीँनिर छ गोठ। अनि यहाँनिर अब पछि को कोलाई ल्याउँछ, यहाँनिर चाहिँ मजा हुन्छ।
माछा खान होइन?
माछा त कोरियामा कम्ती महँगो छैन माछा। यो जिउँदै रहेछ
होइन, जिउँदै हुँदै अलिअलि त जिउँदै जिउँदै रहेछ।
प्रायः जस्तो त सबै जिउँदै रहेछ हौ।
गिस मात्रै त अट्किया हुन्छ।
यो खालको जाल चाहिँ साला हामी पछि यहाँ आएपछि चाहिँ किनेर चाहिँ भयङ्कर मारिन्छ। साथीहरूलाई सिकाइ माग्नुपर्छ। छेका छ बोल्यो।
มึงเล่นอยู่หัน
ल निकाल्नु, म उठाउँछु। टक्कै आज पर गाईहरू सबैलाई बोलाएर roast हान्नुपर्छ।
มันไล่กดคนนี้
आडुको फुल फुल्दैछ भर्खर यहाँ हाम्रो।
ए यो उस कतार्नु पर्ने रहेछ नि,
यसलाई त पुरै यसको कत्ला फाल्नुपर्छ नि त।
फाल्नु पर्ने रहेछ।
यो के अरे नेपालमा चाहिँ कत्ले माछा भन्छ, अनि के अरे अर्को त्यो धेरै खालको नामले बोलाउँछ नि यिनीहरू, फरक फरक हुन्छ नि माछा। गर्दी भन्छ, कत्ले भन्छ, अनि त्यो यस्तै खालको पालेको पनि हुन्छ नि माछा।
खत्रै रहेछ नि यो जाल त। हो,
मिठो त्यो खाले हो।
उ त्यो साथीहरूले बनाउँदै हेरेको काँडा साँडा छुट्टै निकाल्दैछ साथीहरूले, छुट्याएर मासु मासु छान्दैछ साथीहरूले। अब परेकै होला नि तिनीहरू छुट्टै। उनीहरू चाहिँ यसरी मासु मासु छुट्याउँछ एकपट्टि होइन, अनि काँडालाई छुट्टै उसिन्छ, मासु छुट्टै उसिन्छ क्या मासु चाहिँ।
เอามันเขียน แค่เปียก
अब भाषा मिल्दैन केही पनि है साथीहरू, शून्य हो कोरियन भाषा चाहिँ होइन, जिरो हो कोरियन भाषा चाहिँ बोल्नु।
उनीहरूले पनि बोल्दैन।
अनि अब हामीलाई उनीहरूको थाई भाषा आउँदैन, नेपाली पनि हामीलाई उनीहरूलाई आउँदैन है। अनि एउटा छको बिचमा ल्याङ्ग्वेज कोरियन, त्यो पनि बुझ्दैनन् होइन पदमजी?
हो, उहाँहरूले चाहिँ गाह्रै छ,
हातको इसाराले गफ गरेर बस्छ, सँगै काम गराइछ है।
गाह्रो छ।
อายุเบีย
जाउँ।
साथीहरू के भन्छ भन्छ यार।
แต่ของ อยากได้ซื้ออยาก ได้อยากให้เขาอยาก ให้ไหม
ल हामीलाई होइन होइन त्यो हामीलाई लाने रे
นี่แต่ที่เอายา เบียร์ปูละใส่ให้กิน
เอาอ่ะ
हो हामी।
ไป
ไป เลยไป เลย ยกเอา
ल एक झोला माछा दिए त हामीलाई, खोइ खोइ एकछिन एकछिन खिन्छौँ न अलिकति हेरौँ।
เอาใส่เอาหัวมันที่ขาด
double हो।
เอา ประเภทยังกิน
ए 감사합니다।
เดี๋ยว ที่มาให้ เอามาได้
ल साथीहरूले हामीलाई माया गरेर दिइपठाए एक झोला माछा।
ไปเนี่ยไป เนี่ย บุญล้างมือล้างมือเลยเอาดำไปล้างมือก่อนเอาโปงไว้ล้าง
आम्मालो कति केजी छ गोविन्द त्यो?
ए सबै निकालेर देऊ न।
त्यो त यसो निकाल्नु सघाउनुपर्छ।
ปาดปูนแล้ว เรา จริงว่า เขา ยายว่า มึงได้ยินก็จะ
बुढो तल होइन, बुढो फेरि तल बोलाउन आँट्यो।
มือ
ตะเกียบชี ดามึงดอก มึงมา ล้างมือ
यो पछि बस्ने घर चाहिँ यही हो हाम्रो। यहाँ कम्पनीमा जो जो आए पनि बसाइ चाहिँ यहीँ हुन्छ, यही घरमा होइन।
दामी छ घर, भित्रबाट अगाडिबाट पनि राम्रो छ, घरै हो कन्टेनर होइन।
บ่
यतापट्टि चाहिँ बियरको डङ्गुर रास बोतलहरू छ, यहाँ गाइजहरूले खाएको है।
แสดงว่า เมื่อคืนนี่มัน ไปพุ่น อ๋อ มันเรียนรัวข้างเทปปีเม่มันไปช้างตู่
ल 감사합니다।
감사합니다.
เนอินเนอิน
네, 내일 만나요। ल माछा त ल अब हामी चाहिँ लाग्यौँ गाइजहरू है, तल पर्खिरहनुहुन्छ फेरि साउले। यहाँ फेरि छुट्टै यसरी मासु मासु छुट्याएर काँडा उता। ल जाउँ। यही हो घर चाहिँ हाम्रो, बसाइ चाहिँ अलिक पछि चाहिँ होइन, दामी छ घर चाहिँ। ए साउ बुढो यतै आउँदो रहेछ त नि, गोठ चाहिँ यहीँ हो, मजा हुन्छ पछि। आहा, अनि समुद्र त्यहीँ छ, माछा नाथु मार्नु त अब त गजब हुने भयो त। पतामीजी आज सबलाई बोलाएर रोस्ट हान्ने हो नि त आज।
यहाँ त माछा आज त नि, आज चाहिँ हामी होइन
यता आओ, तिमीहरूलाई हामीले आज खानेकुरा ल्याइदिएको छ।
समुद्रमा पो गयो त हामी त।
मेरो क्यारकेटीहरू बच्चाहरू नाङ्गै रहेछ बिचरा मेरो बच्चाहरू।
माछा हेर्नु न
ल हामीले यता हालेको चाहिँ यति हो है होइन, उहाँ छ फेरि अझै।
त।
ए बब्बा लागेको नि दाइ, रोस्ट बनाएर दिने हो खतरा।
अब यति भएपछि त अनि यो त अनि हो नि, यहाँ त 50,000 भन्दा माथिको माछा रहेछ।
माछा कम्ती महँगो छैन होइन कोरियामा, यति भए गजब आजलाई। यो त 50,000 वानभन्दा माथिकै माछा हो।
जिउँदो छ त,
अझै उहाँ एक बाल्टी छ यार दाइ, डेली मार्छ क्या तिनीहरूले, जिउँदैछ जाल जाल
जाल फाल्छ क्या उनीहरूले।
थाप्छ क्या।
तिनीहरू सबै जिउँदैछ।
यहाँ हाम्रो यो बनाउने
ओके, अनि यो चाहिँ कोरियाको असली माछा हो सर।
कोरियाको समुद्रको माछा।
असला होइन नि दाइ, यो के भन्छ अब हामी नेपालमा चाहिँ कत्ले भन्छौँ यस्तोलाई चाहिँ है।
अनि
ए कत्ले माछा भनेर चिन्छ।
यो त अनि
दाइ तेर्सो बनाउनु न, हो त्यस्तो चाहिँ
तेर्सो ठिक छ।
ओके छ त।
एङ्गल मिलेन।
भनेपछि कत्ले माछा है।
कत्ले हो कत्ले, यो पुरै कत्ले। आज यहाँ माछा बजार खोलिहाल्यो नि हामीले।
ल यो चाहिँ एकदम ठुलो छ है, एकदम सबैभन्दा ठुलो चाहिँ यो छ है।
आज चाहिँ मारी मारी रन गर्नुपर्छ माछा।
ल यो चाहिँ अलिक
यो चाहिँ महँगो हो क्या हो?
यो कुन माछा हो त्यो त?
होइन, यो चाहिँ छुट्टै, यो र यो अलिक छुट्टै हो।
यो अलग माछा हो यो।
यो छुट्टै जातको माछा हो।
यो अर्कै खालको हो।
अनि यो छ भने यो चाहिँ एकदम चेप्टो छ होइन, यो चाहिँ अलिक छुट्टै छ।
माछाको प्रकार हेरौँ यहाँ,
ल
यो सही रहेछ है।
धेरै पो छ त नि माछा त।
माछा त धेर छ नि यार दाइ यार।
आम्मामामामा,
टन्नै नि
यो 60-65 हजार वनको छ यहाँ आज माछा।
कोरियामा यसै गरी यत्तिकै माछा चाहिँ मारेर चाहिँ खानुपर्छ क्या, समुद्रको छेउमा बसिसकेपछि होइन।
माछै माछा। ल
त्यही त, अस्ति हामीले किनेर खाएको त एउटा माछा हेर्नु त 11,000 थियो है, एउटा माछाको 11,000 एउटाको।
झन् यत्रै थियो, यत्रै थियो, अलिक
हो नि।
यत्रै थियो।
छोटो थियो, तर त्यो चाहिँ यो खालको है, यो खालको हो, यो खालको, यो खालको हो।
यो खालको माछा ठ्याक्कै एउटा मात्रै आएको थियो, एउटाकै 11,000। आज यहाँ त माछा है।
ल कति खाने आज?
अनि यहाँ रोस्ट बन्दैन त आज।
अब त यसरी माछा मारियो भने त अब हामीले चाहिँ बेच्नुपर्छ क्या।
फेरि भरे तिमीहरू माछा बेच्ने भनेर दर्ता सर्ता नगरी भनेर पुलिसले हिँडाइदियो भने
होइन, अनि पुलिसले नदेखिने गरेर
डिप्पट हान्थ्यो।
फेरि गाह्रो हुन्छ कोरियामा त।
त्यता त पुलिस त डुलिँदो रहेछ कि त्यता। अस्ति हामी गर्दा थियो नि,
नभए देखिहाल्यो भने रिस नभए तपाईँ लैजा ला भनेर त्यसलाई पनि दिनुपर्छ।
भित्र जाउँ अहिले है,
बाल्टी ल्याउँदैछ
भित्र दिएको छ निस्किन्छ।
ठिक छ दाइ, यसो
माछा बजारै भइगयो नि,
अझै जिउँदैछ आँ गर्दै।
चल्दैछ यो त, कहाँ नि, यो त समाएर मात्रै ल्याएको हो नि त।
जिउँदैछ नि माछाहरू सबै।
तर यो फेरि पठायो भने त बाँच्नु त बाँच्दैन,
बाँच्नु बाँच्नु
बाँच्दैन अब।
तर यो अलिक पुरै
आ गरे।
यो मिठो माछा हो क्या हो यो?
मरेको छ नि।
यो चाहिँ जस्तो लाग्यो
बाँच्ने भए त पुच्छर, बाँच्नेवालाको चाहिँ पुच्छर बेसकन चलाउँछ क्या।
पुच्छरले हान्छ।
पुच्छर चलाउनु छोडेपछि सक्यो, अब अलिअलि धुकधुकी मात्रै रह्यो।
दाइ। ल माछा यो चाहिँ ठिक छ होइन त?
यो चाहिँ एकदम घच्चीको रहेछ नि त।
यो चाहिँ अलिक ठुलो छ, यसलाई चाहिँ अस्ति यत्रै थियो, हामीले 11,000को खाएको माछा एउटा।
यो चाहिँ लामो पनि छ।
यो चाहिँ यो माछाहरू मध्येको फान्जाङ हो कि यो चाहिँ? यो माछाहरू मध्येको सबभन्दा यो चाहिँ अलिक घच्चीको चाहिँ फान्जाङै होला।
यो चाहिँ खतरा हो नि त माछा त। अनि दाइ यार
यिनीहरूको झुन्डमा यो कसरी फसेछ क्या यिनीहरूको झुन्डमा।
यस्तो थुप्रो थियो नि, यो एउटा मात्रै लिएको हामीले, अरू पनि थियो थुप्रो।
त्यो उनीहरूले काट्दै थियो यता।
कहाँ दिनु, एउटा मात्रै दियो नि यो।
ओके,
ल यहाँ माछाको फुल चाहिँ उता फ्राई गर्दैछ हाम्रो विवेकजीले।
नेपाली भाषा
हौ ल माछाको फुल पुरै फ्राई हुँदैछ। यहाँ चाहिँ ससेस हान्दै एकछिन चाहिँ माछा रोस्ट हान्नै बाँकी छ होइन दाइ साथी।
यो अलिक मिलेन है, हजार मिलिरहेको छ हौ। हुँदैन।
यस्तो चाहिँ खाने होइन, यस्तो चाहिँ खाने होइन।
मजा त यो हो नि त होइन, ठ्याक्क यता पकाउँदै गर्ने हान्दै गर्ने हो। अब माछा फेरि फुल खाइसक्यो,
यति मात्रै पुग्दैन कि हुन अलि।
यस्तो दामी हुँदैछ ल।
खायो भने फेरि झार्नु, खायो भने बरु झार्नु।
यिनी माछा फेरि छुट्टै छँदैछ।
यो चाहिँ यो अचार है सर, यो चाहिँ यो माछाको सितान हो।
यो चाहिँ फेरि नेपालको अचार अकबरेको।
यो
आहा खतरा छ होइन होइन, यसलाई यसो गरौँ, यो चपस्टिकले टिपेर त्यहीँभित्र हालौँ यो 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 अकबरेहरू।
अलिकति बढी झर है यहाँ। चलो welcome, चलो
किन ढिलो हौ?
स्वागत छ तपाईँहरू सबैलाई।
यसरी त हुँदैन त।
ढिलो भयो नि तपाईँ।
के लिएर आउनु यार फेरि यार? ल
के खाले हो यस्तो यो?
कसैले लिएर आउनुभएको छ त यार फेरि?
के हो यस्तो, के हो के हो?
के लिएर आउनु यार फेरि? ल बसु बसु, ससेजै खाँदैछु फेरि एक प्याकेट ससेजै ल्याउनु भएछ। ठिक छ ठिक छ, ससेजै छिटो बन्ने मिठो पनि ससेजले हो खाउन।
खै त अरू सर, खै अरू सर, खै त अरू
ल हामी चाहिँ एउटै कम्पनीको साथीहरू है, यसरी कहिलेकाहीँ भेला भइन्छ बसिन्छ होइन, रमाइलो छ। हाम्रो चाहिँ यस्तै छ बस्ने ठाउँहरू, यो ढेर साह्रै कपडाहरू ठ्याक्क झुन्डाउने ठाउँ है, परदेशको ठाउँ हो। अब राम्रो त कहाँ हुन्छ र होइन। ल यता छ यस्तो हुँदैछ है। अब यहाँ ससेज पनि बोइल गर्छु म। यो चाहिँ हाम्रो किचन हल र खाना खाने हल हो, सुत्ने चाहिँ उतापट्टि अर्को छ कोठा। अब यसलाई चाहिँ म आज यसलाई चाहिँ स्टिम मात्रै गर्ने हो। यहाँ चाहिँ रोस्ट हुँदैछ, आदि चाहिँ उता उडाइसकियो, सबै बोतलहरू मात्रै छ त, मान्छे कता गयो? सब बाहिर चुरोट पिउनु गएको छन् है। यहाँ चाहिँ कोठाभित्र चुरोट पिउने बानी छैन, त्यही चाहिँ राम्रो लाग्छ मलाई। जति माते पनि मान्छे होस खोजेर बाहिरतिर जान्छन् चुरोट पिउनलाई। यस्तो रेडी हुँदैछ। यहाँ चाहिँ अन्डा र ससेज घोलेको छ है। अब यो अन्डा र ससेज बनाउने, यता टमाटरको र अकबरे खोर्सानीको अचार होइन, अनि चाहिँ रेडी। ए यार यसमा तेल पो हालेको छैन रहेछ यार।